यो हो को बन्छ करोडपति। लगनशीलता र धैर्यता सर्वशक्तिमान हुन्छन्। जोसँग धैर्यता छ, लगनशीलता छ, त्यो व्यक्ति अवश्य पनि आफ्नो सफलताको बिन्दुमा पुग्नेछ। को बन्छ करोडपतिमा पनि धैर्यता र लगनशीलताको खाँचो छ। Once again, I would like to welcome you to Coca-Cola presents Ko Banchha Karodpati. आजको बिन्दुसम्म आइपुग्दा को बन्छ करोडपतिमा हामीले विभिन्न व्यक्तिहरूलाई हट सिटमा राखेका छौँ। कहिलेकाहीँ विशेष क्षेत्रका व्यक्तिहरूलाई पनि हट सिटमा निम्तो गर्ने गर्छौँ। आज हामीले प्रख्यात पत्रकार रवि लामिछानेजीलाई निम्तो गरेका छौँ हट सिटमा बस्नको लागि। रवि लामिछानेजी, स्वागत छ तपाईँलाई।
Thank you, thank you so much. धेरै धेरै धन्यवाद। So good to see you. Nervous भइरहेको छु म त अलिअलि, खै कस्तो कस्तो लाग्दो रहेछ।
किन हट सिटको लागि रेडी हुनुहुन्छ?
रेडी छु, अलमोस्ट.
जाने?
Let's go.
शुभ कार्यमा देरी किन, होइन?
Thank you, thank you so much. हस्,
आउनुहोस् आउनुहोस्, आरामसँग।
So good to see you.
रविजी, कस्तो फिलिङ भइरहेछ, के महसुस भइरहेछ तपाईँलाई?
मलाई अर्कै अर्कै लागिरहेछ। स्टुडियो क्यामेरासँग त म एकदम युज टु नै हुँ, सबै हुँ हुँ, तर पनि अलिकति फरक फिल भइरहेको छ।
है, त्यही त, क्यामेरा, स्टुडियो, लाइट्स, के फरक फिल भइरहेछ?
एक त तपाईँसँग फरक, धेरै पछि तपाईँसँग भेटघाट भयो। अर्को म चाहिँ यो हाजिर जवाफहरू हुन्थ्यो नि सुरु सुरुमा, त्यसमा पनि त्यति धेरै असल पर्फर्मर होइन,
हो, यो त एउटा रमाइलोको लागि हो, होइन?
त्यो पनि हो। प्लस त्योभन्दा पनि यो भव्य सेटअप जसरी तपाईँले नेपालमा सुरुवात गर्नुभयो,
हो,
त्यसले चाहिँ एउटा अलिकति बेग्लै महसुस गराएको छ। भेरी स्ट्यान्डर्ड सो र तपाईँको आफ्नो प्रेजेन्टेसन।
होइन, को बन्छ करोडपतिको मेन लक्ष्य के हो भने रविजी, धेरै से धेरै नेपाली दिदीबहिनीहरू जो विभिन्न क्षेत्रमा विभिन्न पृष्ठभूमिको हुनुहुन्छ, उहाँहरूलाई निम्तो गरेर उहाँहरूसँग चाहिँ नि साक्षात्कार गर्ने, केही भावना, केही कुराहरू साटासाट गर्ने र हरेक व्यक्तिको केही न केही एउटा अनुभव हुन्छ जो अर्को व्यक्तिले सेयर गर्न सक्छ, आइडेन्टिफाई गर्न सक्छ, होइन? त्यो यसको मुख्य उद्देश्य पनि हो। अब गेम सोमा पुँजी त आफ्नो ठाउँमा छँदैछ, होइन?
बिल्कुल बिल्कुल बिल्कुल, एकदमै सही छ।
त्यो त बाई प्रडक्ट नै भइहाल्यो। पहिलाचोटि तपाईँसँग मैले कहिले भेटेको थिएँ भने मेरो सम्झनामा
ल ट्राई गरौँ त।
तपाईँले एउटा टक सो चलाउनुहुन्थ्यो, होइन?
हजुर, हो,
त्यसमा तपाईँले मलाई निम्तो गर्नुभएको थियो र त्यो अन्तर्वार्ताको लागि म गएको थिएँ, होइन?
हजुर, नेपाल टेलिभिजनमा हो,
20 वर्ष अगाडि, म त्यो बेलामा 5 वर्षको थिएँ,
20 वर्ष। यो राम्रो छ।
बाल कलाकारको रूपमा। बाल कलाकार कि बाल प्रतिभाको रूपमा तपाईँले मलाई,
भनेपछि यो त मेरो रिइन्कार्नेसन हुनुपर्ने भयो।
होइन? हामी पहिलोचोटि त्यहाँ भेटभएको थियौँ, तपाईँले मलाई इन्टरभ्यू गर्नुभएको थियो।
हजुर
त्यस पश्चात तपाईँ अमेरिका पनि बस्नुभयो, होइन?
हजुर, अमेरिकामा पनि भेटघाट भयो।
अमेरिकामा पनि हामी दुई चारचोटि ठोक्यौँ, विशेष गरिकन बाल्टिमोर, भर्जिनिया एरियामा। So nice to have you.
तर नतर्साउनुहोस् है, नतर्साउनुहोस् है।
हाँ,
बेला बेलामा तपाईँले the look एउटा हुन्छ नि तपाईँको, त्योबाट मैले धेरै पछि म पनि सहभागी हुने थाहा पाएपछि मैले केही एपिसोड्सहरू हेरेँ, तपाईँको लुक एउटा कस्तो डरलाग्दो लुक हुँदो रहेछ, त्यो नर्भस बनाउँछ कि भनेर बडो म चिन्तित छु।
जो व्यक्ति हट सिटमा बस्छ नि, त्यो व्यक्तिको चाहिँ नि सबैभन्दा ठुलो हितैषी मै हो, शुभचिन्तक पनि मै हो। तर अफसोस खालि एउटा के छ भने दिमाग त म घरमा छोडेर आउँछु, प्रश्नको उत्तर त मलाई थाहा हुँदैन।
सधैँ छोड्नु, नयाँ आउँदा मात्रै।
त्यो बाहेक चाहिँ नि सबैभन्दा ठुलो हितैषी मै हो। अनि अरू हितैषी त दर्शकहरू पनि हुनुहुन्छ, होइन? उहाँहरू पनि सबै जो हट सिटमा बस्नुहुन्छ उहाँहरूलाई नै सहयोग गर्ने, प्रोत्साहन गर्ने मनस्थितिमै हुनुहुन्छ।
हजुर बिल्कुल
त्यसकारण यहाँ कसैले कसैलाई पनि इन्टिमिडेट गर्ने, तर्साउने त कुरै छोड्नु है।
बिल्कुल। हस्, धन्यवाद। मलाई चाहिँ के छ भने राजेशजी, सबभन्दा इम्पोर्टेन्ट कुरा यो राजकोट सामुदायिक अस्पताल हामी एउटा विकट कालीकोटमा बनाउँदैछौँ र यसरी यहाँ सहभागी हुन मन लागेको पनि त्यसका लागि केही न केही जम्मा गर्न सक्छु कि भन्ने मलाई लोभ छ। मलाई 1 करोड जिताउनमा मद्दत गर्नुहोला।
म तपाईँलाई प्रोत्साहित गर्न सक्छु, एनर्जाइज गर्न सक्छु, तर आन्सर चाहिँ नि म दिन सक्दिनँ, किनकि त्यो मलाई नै थाहा हुँदैन।
बिल्कुल।
तर तपाईँ चाहनुहुन्छ नि मैले धेरै जितौँ?
चाहन्छु।
That's it, त्यही चाहिएको मलाई।
म तपाईँको शुभचिन्तक भएको नाताले चाहन्छु। तपाईँ हट सिटमा हुनुहुन्छ, निर्णायक भूमिका तपाईँको छ। You are the boss tonight. तपाईँ जे भन्नुहुन्छ त्यही हुन्छ है त।
ओके, हस्, thank you, thank you so much.
Game सुरु हुनुभन्दा अगाडि म तपाईँलाई यो समृद्धिको सगुन दिन चाहन्छु। रविजी, कृपया स्वीकार दिनुहोस् यो समृद्धिको सगुन।
हस्, thank you. हस् हस्, धेरै धन्यवाद।
रवि लामिछानेजी, अब गेम सुरु गर्नुभन्दा अगाडि म तपाईँलाई यसको नियमहरू फटाफट भनिदिन्छु है, अलि स्मरण गराउनुको लागि।
हस्, प्लिज।
हामीसँग पुँजीको वृक्ष यानि कि मनी ट्री छ, जस अन्तर्गत हामीले 15वटा प्रश्न राखेका छौँ। पहिलो प्रश्नको सही जवाफ दिनुभयो भने 1000 रुपियाँ, त्यस्तै क्रमबद्ध रूपमा 15औँ प्रश्नको सही जवाफ दिनुभयो भने 1 करोड रुपियाँ यहाँले लिएर जानुहुन्छ। त्यस्तै दुईटा सुरक्षित खुड्किलाहरू छन्। पाँचौँ प्रश्नको सही जवाफ दिनुभयो भने कमसेकम 10,000 लिएर जानुहुन्छ। त्यस्तै दसौँ प्रश्नको सही जवाफ दिनुभयो भने कमसेकम 3,20,000 रुपियाँ लिएर जानुहुन्छ। त्यस्तै तिनवटा लाइफलाइन राखिएका छन् तपाईँको सहयोगको लागि, 50-50, जस अन्तर्गत हामीले दुईटा गलत अप्सन्स हटाउनेछौँ, एउटा सही र एउटा गलत राख्नेछौँ। यहाँले सही छान्नुपर्नेछ। अडियन्स पोल, यहाँ अड्केको बेलामा, दुविधामा परेको बेलामा दर्शकहरूको लागि सहयोगको लागि गुहार्न सक्नुहुन्छ। उहाँहरूको बुद्धि विवेकले भ्याएसम्म तपाईँलाई उकासी नै काम गर्नुहुन्छ, तर अन्तिम निर्णय चाहिँ तपाईँकै रहन्छ, होइन? उहाँहरूसँग जाने कि फेरि आफ्नै निर्णय लिने कि। अनि फोन अ फ्रेन्ड पनि छ हामीसँग। तपाईँले घरमा जसलाई खटाउनु भएको छ, तपाईँको साथी, मित्र, नातेदार, उहाँलाई हामीले फोनमा सम्पर्क गर्छौँ र 30 सेकेन्ड्सभित्र तपाईँ आफू अड्केको प्रश्न गर्नुपर्नेछ र उताबाट उत्तर आइसक्नुपर्नेछ।
यस, छर्लङ्ग छ, क्लियर छ।
छर्लङ्ग छ? केही अरू दुविधा?
छैन, सबै ठिकै छ। खालि यो 15औँ प्रश्नसम्म पुग्नलाई के गर्ने होला भन्ने बाहेक अरू दुविधा छैन।
फटाफट आन्सर दिने, फटाफट।
हस्, I will try my best.
जसो जसो तपाईँले सही आन्सर दिनुहुन्छ त्यसो त्यसो तपाईँ खुड्किलाहरू चढ्दै जानुहुन्छ।
हस्,
रविजी, आज तपाईँ एक्लै आउनु भएको छ यहाँ कि कोहीसँग आउनु?
मसँग टिम छ एउटा, मेरो कार्यक्रम सिधा कुरा जनतासँग कार्यक्रमको टिम, प्रोड्युसर दीपक बोहरा सहित युवराजजी लगायत शालिगजी सबैजना हुनुहुन्छ।
ए ए सम्पूर्ण टिम हो। ल नमस्कार तपाईँहरूलाई,
अनि राजकोट सामुदायिक अस्पताल जुन हामी निर्माण गर्न लागेका छौँ, अस्पतालको टिम डाक्टर मुकुल ढकाल सहितको टिम पनि हामीसँग छ, जो पुण्यको काम गरिरहनु भएको छ, हुनुहुन्छ।
यहीँ हुनुहुन्छ। ल स्वागत छ तपाईँहरूलाई,
डिपी अर्यालजी हुनुहुन्छ, सबै साथीहरू हुनुहुन्छ।
स्वागत छ तपाईँहरू सबैलाई को बन्छ करोडपतिबाट। पछाडिबाट भरपुर ऊर्जा दिनुहोला रविजीलाई, होइन, ताकि उहाँले यहाँबाट धेरै से धेरै रकम जितेर जानुहोस्। मुकुलजी कहाँ हुनुहुन्छ?
मुकुलजी आफैमा एउटा फाइटर हो, उहाँ क्यान्सर जित्नु भएको डाक्टर हो। उहाँ आफैलाई क्यान्सर भएको, तर त्यसमा उहाँले लड्नु भएको छ।
ए
केही अझै फाइट गर्न बाँकी छ भन्नुहुन्छ, जुन I'm sure उहाँले जित्नुहुन्छ। र आफू त्यसरी ग्रसित हुँदा हुँदै पनि यो अवधारणा मसम्म ल्याउनु भएको मुकुल ढकालजीले, र म यो को बन्छ करोडपतिको मञ्चबाट त्यो साहस, त्यो आँटको लागि म डाक्टर मुकुललाई तपाईँलाई साक्षी राखेर धन्यवाद भन्न चाहन्छु।
डाक्टर मुकुल, तपाईँलाई के को क्यान्सर लागेको छ डाक्टर साहब?
थाइरोइड।
थाइरोइड। अहिले कम्प्लिटली क्योर भयो?
हजुर, अब अलमोस्ट कम्प्लिटली क्लियर।
अलमोस्ट, तर पूर्ण रूपमा भएको छैन। अनि तपाईँको डाक्टरी विधा के यो क्यान्सर सम्बन्धी पनि हो कि अर्कै लाइन हो कि?
मेरो चाहिँ एमबिबिएस कम्प्लिट भएर अहिले म हस्पिटल म्यानेजमेन्टमा मास्टर्स गरिरहेको छु।
डाक्टर मुकुलजी, तपाईँको साहसको म कदर गर्छु, किनकि मान्छेलाई कहिले कहिले के हुन्छ भने आफूलाई जब समस्या पर्छ, आफूलाई पीडा हुन्छ र त्यो पीडाबाट मान्छेले चाहिँ नि सङ्घर्ष गरेर सफलता हासिल गर्छ, त्यस पश्चात चाहिँ नि त्यस्तै पीडकहरूलाई सहयोग गरौँ भन्ने भावना पनि जाग्छ कि। त्यसमध्येमा सायद तपाईँ पनि त्यो एक हुनुहुन्छ होला। कोही चाहिँ नि आफ्नो पीडाबाट मुक्त भएपछि म मुक्त भएँ भनेर स्वतन्त्र रूपमा खालि आफ्नो हितको लागि मात्रै सोच्ने हुन्छ। कोही व्यक्ति चाहिँ नि म जस्तो अन्य अरू व्यक्तिहरू पनि सफर नगरून् म जस्तै, र उहाँहरूलाई पनि त्यो सफरिङबाट सक्दो चाँडै कसरी उकास्न सकिन्छ त्यसमा लागौँ भन्ने चाहिँ नि होइन मनस्थिति हुन्छ।
बिल्कुल,
डाक्टर मुकुलजीको त्यही नै रहेछ। म तपाईँलाई स्वागत गर्दछु डाक्टर मुकुलजी। अनि तपाईँको यो फाउन्डेसनको प्रेरणा चाहिँ नि उहाँबाटै आएको?
रवि लामिछाने फाउन्डेसन उहाँबाट हामी यसभन्दा अगाडि पनि बस्ती मलाई थाहा थिएन, किनभने हामीले जानेको काम होइन, टेलिभिजनमा काम गर्ने, टेलिभिजन प्रोग्रामहरू बनाउने, अनि अघिल्लो वर्ष सप्तरीमा बाढी आएपछि देश विदेशका दर्शकहरूले मेरो नाममा पैसा पठाइदिनु भएछ, त्यहाँ गएर पीडितलाई दिनुहोस् भनेर। अनि मलाई थाहा पनि थिएन, पैसा हालिसक्नु भएछ। भोलिपल्ट बिहान कति पैसा आएछ भन्दाखेरि अलिअलि हेर्दा उहाँहरूले पठाउनु भएको हेर्दा 20-25 लाखभन्दा बढी पैसा पठाउनु भएको रहेछ। अनि हामीलाई थाहा थिएन। अनि म रिपोर्टिङको लागि मेरो टिमसहित, दिपकजी हाम्रो टिम यहीँ छ, सप्तरीको तिलाठी तपाईँलाई थाहा छ, एकजना कमलु सदा भन्ने सानो बालक, त्यहाँ जमिन थिएन, पानी नै पानी थियो। त्यो मृत भइसकेपछि त्यो कमलु सदा भन्ने सानो बालकलाई गाड्ने जमिन पनि नभएर पानीमै बगाइएको एउटा फोटो अन्तर्राष्ट्रिय सञ्जालमा पनि आएको थियो।
हो,
हो, त्यही ठाउँमा हामी पुग्यौँ र अहिले हामीले त्यहीँ बस्ती बनायौँ। त्यो ठाउँमा जाँदाखेरि यस्तो भयावह स्थिति देखियो कि त्यहाँ गएर रिपोर्टिङ गरेर मान्छेहरूले बोलेका कुराहरू देखाएर त्यहाँको बिजोग मात्र ल्याएर टेलिभिजनमा देखाउन मनै भएन। एकातिर दर्शकहरूले प्रेरणा दिनुभयो, अर्कोतर्फ आफूले त्यहाँ देखियो अनि के लाग्यो भने आफ्नो पेसा त आफ्नो ठाउँमा छ, तर सबभन्दा पहिला त हामी एउटा ह्युमन बिइङ, एउटा मानिस हौँ। त्यस कारणले पहिला मानवीय धर्म निभाउँ भनेर त्यहाँबाट प्रेरणा मिल्यो र हामीले 52वटा घर, कुनै योजना थिएन, थाहा थिएन।
मानवताको नाताले हो।
अहिले त्यहाँ 100 वर्किङ डेजमा 52वटा मुसहरहरूको घर त्यही ठाउँमा जहाँ कमलु सदाको घर थियो त्यहीँ हामीले कम्प्लिट गरिसकेपछि त्यहाँबाट प्रेरणा मिल्यो र त्यो देखेपछि डाक्टर मुकुलको टिम यो राजकोट अस्पताल बनाउँदै हुनुहुँदो रहेछ, अवधारणा आएछ तर फन्डरेज हुन बाँकी रहेछ, थाहा रहन्छ, उहाँसँग पैसा नै थिएन। अनि मलाई भेट्नुभयो उहाँले, तपाईँले बस्ती बनाउनु भएको थाहा पायौँ, हामी अस्पताल बनाउन लागेको छौँ भन्नुभयो। अनि मैले हेरेँ, मैले भेटेँ। अनि कालीकोटकै एकजना प्रियङ्का जो अहिले अस्ट्रेलियामा नर्सिङ पढिरहनु भएको छ, उहाँ यसरी रुनुभयो कि मेरो ठाउँ यस्तो ठाउँबाट म आएको कालीकोट, त्यहाँको स्थिति यस्तो छ कि सुत्केरी आमाहरूलाई डोकोमा हालेर लगिन्छ, बाटोमै मृत्यु हुन्छ, कैयौँ बालबालिकाहरूको मृत्यु हुन्छ, सामान्य स्वास्थ्य उपचार मान्छेले पाइरहेका छैनन्, अस्पताल आउँदा आउँदै बाटैमा मानिसहरूको मृत्यु हुन्छ। त्यो थाहा पाइसकेपछि अनि मैले भने हस्, तपाईँहरूको यो कार्यमा म सहभागी हुन्छु र म पूर्ण रूपमा यसको प्रमुख अभियन्ताको रूपमा यसको फन्डरेज गर्ने जिम्मेवारी म लिन्छु भनेर मैले उहाँको प्रस्तावलाई स्वीकार गरेर फाउन्डेसन नै खोलेर आधिकारिक रूपमा हामीले काम सुरु गरेका छौँ। अब अहिले अस्पताललाई हामीले बनाउन त बाँकी नै छ, तर बन्नुभन्दा अगावै हामीले एउटा बिल्डिङ लिजमा लिएर राजकोटमा हामीले सामान्य उपचार सेवा सुरु गरिसक्यौँ। त्यहाँ डक्टरहरू छन्, हामीले केही हप्ता अगाडि उद्घाटन पनि गऱ्यौँ।
ए,
पहिलो दिनमा नै 250 मानिसहरू त्यहाँ आएका थिए, उपचारको लागि आएका थिए।
उपचारको लागि।
ती मानिसहरूमध्ये कैयौँ मानिसहरूले पहिलोपटक डक्टर देखेका थिए।
अनि त्यो डक्टरहरू जो जानुभएछ त्यहाँ के स्थायी रूपमा बस्नुहुन्छ कि?
हजुर, त्यहाँ बस्नुहुन्छ एकजना डाक्टर त रेजिडेन्ट डक्टर त्यहीँ नै बस्न सुरु गर्नुभएको छ।
ए, स्थायी रूपमा हुनुहुन्छ।
हाम्रो टिम छ, स्थानीयहरूलाई पनि रोजगारी दिएका छौँ, हामीले सुरुवात गरिसकेका छौँ र सायद अब दसैँमा बनाउन सुरु गर्छौँ अस्पताल, जहाँ यो चाहिँ स्मार्ट डिजिटल अस्पताल बनाउन खोजिरहेका छौँ हामीले र सम्भवतः वर्ष दिनभित्र हामी त्यो अस्पताललाई सम्पन्न गराएर कालीकोटका वासीहरूलाई अस्पताल हस्तान्तरण गर्छौँ।
कर्णाली अञ्चल भने पनि कर्णाली प्रदेश भने पनि नेपालको विकट स्थान हो कर्णाली। कर्णालीका जिल्लाहरूमध्येको एक हो कालीकोट जिल्ला। कालीकोटलाई त विकटताकै पर्याय भन्दा पनि फरक पर्दैन। कालीकोट यस्तो जिल्ला हो जहाँ हरेक वर्ष सयौंको संख्यामा मानिस झाडा पखालाको औषधि नपाएर तडपिन बाध्य छन्। सामान्य ज्वरोको औषधि पनि कालीकोटवासीका लागि सपना नै हुने गर्दछ। कालीकोटको राजकोट नगरपालिकामा सुविधा सम्पन्न स्मार्ट अस्पताल निर्माण गर्ने अभियान सुरु भयो। यो अभियानमा जोडिएका छन् सञ्चारकर्मी रवि लामिछाने। जिल्लामा सर्वसाधारण मानिस सिटामोल नपाएरै मर्ने अवस्था देखेका डाक्टर मुकुल ढकालले राजकोट नगरपालिकामा सुविधा सम्पन्न अस्पताल बनाउने सोच बनाए। डाक्टर मुकुलको अस्पताल बनाउने सोचलाई वास्तविक बनाउन उनका साथीहरूले साथ दिए भने पत्रकारिताको माध्यमबाट जनतालाई सुसूचित मात्रै नगरेर समाज कल्याण तथा भ्रष्टाचार विरुद्धको आवाजलाई बुलन्द बनाएका सञ्चारकर्मी रवि लामिछानेले संस्थागत तथा व्यक्तिगत रूपमा राजकोट अस्पतालको निर्माण अभियानमा महत्त्वपूर्ण योगदान दिन थाले। कालीकोटको राजकोट पुग्नका लागि काठमाडौँबाट सुर्खेत हुँदै 800 किलोमिटरको दूरी पार गरेपछि कर्णाली नदी तरेर राजकोट पुगिन्छ। भौगोलिक रूपमा विकट, पूर्वाधारको अभाव, वर्षमा 6 महिना मात्रै यातायातका साधन पुग्ने र त्यही 6 महिनामा सामान ढुवानी गरिसक्नुपर्ने अवस्था लगायतका विविध समस्याका कारण अस्पताल निर्माणमा दह्रो आत्मविश्वाससँगै ठूलो धनराशिको आवश्यकता छ। यही जटिलताका बीचमा अस्पताल निर्माण अभियानको नेतृत्व लिएका सञ्चारकर्मी रवि लामिछानेले अहिले विश्वभर आर्थिक सङ्कलन अभियान चलाइरहेका छन्। आर्थिक सङ्कलन अभियानसँगै अहिले कालीकोट राजकोटमा अस्पताल निर्माणको प्राविधिक काम सुरु भएको छ। राजकोट नगरपालिकाले उपलब्ध गराएको 200 रोपनी जमिनमा इन्जिनियरिङको काम भइरहेको छ। अस्पतालको प्रारम्भिक लागत 10 करोड अनुमान गरिएको छ। निर्माणाधीन अवस्थामै रहेको अस्पतालमा बिरामीको सम्पूर्ण विवरण स्मार्ट कार्डमा राखिने क्रम सुरु भएको छ भने अस्पतालको सुविधा सम्पन्न भवन निर्माण नहुँदासम्म लिजमा लिइएको भवनमै चिकित्सक सहितको टोलीले सेवा दिन थालेको छ। अब गाउँमै सुविधा सम्पन्न अस्पताल बन्ने भएपछि स्थानीय पनि उत्साहित भएका छन्।
धेरै राम्रो भयो, धेरै सुविस्ता भयो। हामीले टाढा जानुभन्दा पनि नजिक हामी धेरै राम्रो छ। हेर्नुहोस्, स्ट्रेचर पाइँदैन, गाडी पाइँदैनन्, अब बाटो पाइँदैन, कहिले बन्द हुँदो, त्यो त राम्रो भयो त। हामीले धेरै खुसी छ।
गाउँमा अस्पताल आइसक्यो होइन, टाढा टाढाका हाम्रा डाक्टरहरू पुग्दै हुनुहुन्छ। हामीलाई पनि एउटा खुसीको रूप पनि भयो।
रविजी, तपाईँको नेक कामको लागि तपाईँ अग्रसर हुनुहोस् होइन। तपाईँले एकदम राम्रो काम गर्दै हुनुहुन्छ रविजी, तपाईँ अगाडि बढ्नुहोस्, सबजना तपाईँको साथमा हुनुहुन्छ होइन। अब गेम सुरु गरौँ।
अब सुरु गरौँ।
पहिलो प्रश्न 1000 रुपियाँको लागि, कृपया ध्यान दिनुहोला। रामायणमा रावणको कतिवटा टाउका थिए? तपाईँका अप्सन्स ए 8, बी 10, C 12, D 14। In Ramayana, how many heads did Ravan have? 8, 10, 12, 14.
यो प्रश्न 1 करोडको प्रश्न भइदिएको भए कति मजा आउँथ्यो होला।
होइन? सजिलो छ?
अहिलेलाई त सजिलो भनिहाल्नु हुँदैन, कहिलेकाहीँ त्यो आँखा लाग्छ भने जस्तो म आँखा नलागोस् भन्ने चाहन्छु। म बी 10
बी 10 फिक्स गरिदिउँ।
फिक्स गरिदिनुहोस्।
कृपया बी 10 फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। एकदम सही। गाडी त बढ्यो अगाडि, कालीकोटतिर लाग्यो त।
सुरु भयो, लाग्यो कालीकोटतिर, पुग्छ कालीकोट।
दोस्रो प्रश्न 2000 रुपियाँको लागि, कृपया ध्यान दिनुहोस्। आफ्नो मताधिकार प्रयोग गर्नु भन्नाले के बुझिन्छ? तपाईँका अप्सन्स ए पत्रिका बेच्नु, बी पैसा पठाउनु, सी भोट गर्नु, डी चेक लेख्नु। If a person exercises his mat adhikar, then which of these would he be doing? Selling newspapers, sending money, voting, writing a check.
C vote गर्नुलाई फिक्स गरिदिनुहोस्,
C vote गर्नु फिक्स गरिदिउँ।
फिक्स गरिदिनुहोस्।
कृपया सी भोट गर्नु फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। एकदम सही। तेस्रो प्रश्न रविजी, 3000 रुपियाँको लागि, कृपया ध्यान दिनुहोस्। तलका मध्ये राष्ट्रको चौथो अङ्गको रूपमा केलाई चिनिन्छ? तपाईँका अप्सन्स ए कला, बी व्यवसाय, सी पत्रकारिता, डी खेल। Which of the following is known as the fourth organ of the nation? Arts, business, journalism, sports.
C पत्रकारिता
C पत्रकारिता फिक्स गरिदिउँ।
फिक्स गरिदिनुहोस्।
कृपया सी पत्रकारिता फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। एकदमै सही। 3000 रुपियाँ त आयो रविजी, होइन?
हजुर, गाडी अगाडि बढ्यो।
गाडी अगाडि बढ्यो। चौथो प्रश्न 5000 रुपियाँको लागि, कृपया ध्यान दिनुहोस्। एडोल्फ हिटलर तलका मध्ये कुन देशका नागरिक थिए? तपाईँका options A Germany, B France, C बेलायत, D Portugal. Adolf Hitler belonged to which of the following countries? A. Germany, B. France, C. United Kingdom, D. Portugal.
यो
Adolf Hitler नाम सुन्नुभएको छ?
हजुर, हिटलर, बिल्कुल बिल्कुल हिटलरलाई नचिन्ने त कुरै भएन। अब यो हट सिटको प्रभाव हो कि अब जर्मनी नै हो, तर कता कता त्यो भने नि मैले यो सिटको प्रभाव हो कि के हो, तर म confuse.
कुन देशका नागरिक थिए
Germany, Germany, Hitler Germany, बिल्कुल
Adolf? Germany फिक्स गरिदिउँ?
फिक्स गरिदिनुहोस्।
कृपया ए जर्मनी फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। एकदम सही।
झन्डै त्यो मैले भने नि अब त होइन फ्रान्स थाहा छ होइन, अब पोर्चुगल त तै पनि त्यो फ्रान्सले झन्डै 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 त्यो झुक्क्यायो यो कहिलेकाहीँ।
उनी नागरिक त जर्मनीकै भए, तर उनी सुरुवातमा अस्ट्रियाबाट आएको थियो, जो जर्मनीको नजिकको राष्ट्र छ अस्ट्रिया।
हजुर, सानो राष्ट्र, हजुर हजुर, यो चाहिँ मलाई थाहा थिएन।
अस्ट्रिया त्यताबाट आएर पछि आएर चाहिँ नि पहिलो विश्वयुद्धमै उहाँ चाहिँ नि जर्मन आर्मीको एउटा साधारण सिपाही हुनुहुन्थ्यो।
हो हो
अनि दोस्रो विश्वयुद्धसम्म चाहिँ नि उहाँ जर्मनीको चान्सलर हुनुभयो र पुरा युरोपभरि आतङ्क मचाउनु भयो।
हुनुभयो। हजुर,
पाँचौँ प्रश्न, तपाईँ अब सुरक्षित खुड्किलामा हुनुहुन्छ, तर यो पाँचौँ प्रश्न तपाईँलाई सोध्नुभन्दा अगाडि एउटा छोटो ब्रेकमा जाउँ है। छोटो ब्रेकमा जानुभन्दा अगाडि
श्री स्टिलको घर बसेरै लखपतिको प्रश्न यस प्रकार छ।
नरेन्द्र मोदी कुन देशका प्रधानमन्त्री हुन्? चीन, भारत, पाकिस्तान, भुटान। एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 21 or 22 or 23 or 24 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा। अबदेखि कतारका दर्शकले पनि घर बसेर लखपतिमा भाग लिन सक्नुहुनेछ। कतारबाट एसएमएस गर्नको लागि 92300 मा आफ्नो सही उत्तर पठाउनुहोस्। एनटिसी युजर्सले कल गर्नुहोस् 16667721, 16667722 or 16667723 or 16667724। आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपियाँ। एनटिसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ। एसएमएस वा कल गर्ने अन्तिम समय अर्को आइतबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत आइतबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई एसआरबीएन परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईँको। छोटो ब्रेक। यो छोटो ब्रेक पश्चात म यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। यो हो को बन्छ करोडपति। रवि लामिछानेजी मसँग खेल्दै हुनुहुन्छ, हट सिटमा बस्नुभएको छ, आफ्नो फाउन्डेसनको लागि खेल्दै हुनुहुन्छ। चौथो प्रश्नको सही जवाफ दिएर 5000 त यहाँले जितिसक्नुभयो।
हजुर,
अब पाँचौँ प्रश्न 10,000को लागि, यसको जवाफ दिनुभयो भने कमसेकम 10,000 त लिएर जानुहुन्छ। तिनवटा लाइफलाइन सुरक्षित छन्। पाँचौँ प्रश्न यहाँको यस प्रकारको छ, कृपया ध्यान दिनुहोला। रेडियो प्रसारणमा MW भन्नाले के बुझिन्छ? तपाईँका options A mostly western, B microwave, C mini wavelength, D medium wave. In radio transmission, what does MW stand for? Mostly Western, microwave, mini wavelength, medium wave. रेडियोमा काम गर्नुभएको छ तपाईँ पहिला?
हजुर, रेडियोमै मैले सुरु नै रेडियोबाटै गरेको।
गर्नुभएको छ।
यो चाहिँ मिडियम वेभ, डी मिडियम वेभमा जान चाहन्छु।
मिडियम वेभ, लाइफलाइनको आवश्यकता छैन, फिक्स गरिदिउँ।
हजुर, मिडियम वेभ छैन, छैन, यसमा छैन, प्लिज फिक्स गर्नुहोस्।
कृपया डी मिडियम वेभ फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत।
एकदम 10,000
10,000 त आयो त रविजी,
आयो आयो, गाडी कालीकोटतिर जाँदैछ।
है? अब यसको प्रमाण त मैले दिनुपर्छ तपाईँलाई, होइन?
अब सुर्खेत। हजुर, ओके, चेक लिने बेला आयो। ओके, हस्
10,000को चेकै काटिदिन्छु म। बधाई छ तपाईँलाई, 10,000 रुपियाँ यहाँले प्राप्त गर्नुभएको छ।
धन्यवाद राजेश, धेरै धन्यवाद।
यो त तपाईँ राख्नुहुन्न, लक्ष्य त तपाईँको 1 करोडको छ, होइन?
म खेल्छु अगाडि। हजुर बिल्कुल, हजुर अहिलेलाई तपाईँलाई राख्न दिइरहेको छु।
समय अझ छ, तिनवटा लाइफलाइन जीवित छ।
हजुर,
म यहाँ एकदम सुरक्षितका साथ राखिदिन्छु।
अब अलिकति रिल्याक्स भइसकेँ म।
रिल्याक्स हुनुभयो?
सुरुमा चाहिँ अलिकति प्रेसर भएको थियो खै, अहिले एकदम ठिक छ।
अहिले ठिक छ? एकचोटि वक लिन चाहनुहुन्छ भने लिन सक्नुहुन्छ।
होइन ठिक छ, अहिले ठिक छ, अहिले ठिक छ, अहिले ठिक छ,
हावा खानुहोस्, मजाले बस्नुहोस्, तपाईँकै घर आँगन हो, होइन?
अहिलेलाई ठिक छ। म त्यस्तो भयो भने भन्छु।
यो जनतासँग सिधा कुरा त होइन, तर कमसेकम मसँग सिधा कुरा त हुन्छ होला।
होइन, सिधा सिधा कुरा राजेश हमालसँग।
सिधा कुरा होइन। अब त्यसको प्रत्यक्षदर्शी चाहिँ नि सम्पूर्ण नेपाल हुनुहुन्छ, दर्शक हुनुहुन्छ, होइन?
हजुर हजुर हजुर।
अब तपाईँलाई सोधिहाल्नु न, तपाईँ अलिकति रिल्याक्स पनि हुनुभयो, तपाईँलाई सोधौँ, अब तपाईँ एउटा पत्रकार हुनुहुन्छ, त्यो त हामी सबैलाई थाहा छ। त्यसबाहेक तपाईँको इन्ट्रेस्ट के छ रविजी?
अब म्युजिक मनपर्छ एकदमै,
म्युजिक सुन्नुहुन्छ कि बजाउनुहुन्छ?
म सुन्छु, एकदमै राम्रो गीतहरू सुन्न मनपर्छ, छानिएका गीतहरू सुन्छु।
ए अहिले
हाम्रो लोक संस्कृति, लोकगीतहरू त मनपर्ने स्वाभाविक भइहाल्यो। हामी नेपाली भइसकेपछि हामीलाई चाहे जेसुकै भए पनि त्यो एउटा मादल बजिसकेपछि, सारङ्गी बजिसकेपछि बिल्कुल तपाईँलाई पनि मनपर्छ, मैले याद गरेको छु।
स्वतः मन परिहाल्छ, होइन? लोकलयको गीत सुन्दाखेरि को चाहिँ नि उठेर ननाच्ने होला, होइन?
रगतमै छ, रगतमै छ, रगतमै छ हाम्रो।
सबैजनालाई नाच्न मन लाग्छ। अब तपाईँलाई छैटौँ प्रश्न 20,000 रुपियाँको लागि, कृपया ध्यान दिनुहोस्। मानव शरीरको कुन भागको केही अंश दान गरे तापनि पछि अधिकांश भाग फेरि पलाएर आउँछ? तपाईँका अप्सन्स ए मुटु, बी कलेजो, सी मृगौला, डी फोक्सो। Which of these body parts is capable of regenerating itself to a significant extent even after donating a part of it? A heart, B liver, C kidney, D lungs.
फेरि पलाएर आउने होइन,
फेरि पलाएर आउँछ। मानव शरीरको कुन भागको केही अंश दान गरे तापनि पछि अधिकांश भाग फेरि पलाएर आउँछ? मुटु, कलेजो, मृगौला, फोक्सो।
कलेजो नै हो, कलेजो। I think I'll go with B कलेजो।
स्योर हुनुहुन्छ? लाइफलाइन त चाहिँदैन।
मलाई लाइफलाइन चाहिन्छ जस्तो लागेन, किनभने मृगौला हुने अलिकति फोक्सो मुटुमा त कुनै कुरै भएन।
बी कलेजमा जान्छु म, फिक्स गरिदिनुहोस्।
फिक्स गरिदिउँ। कृपया बी कलेजो फिक्स गरिदिनुहोस्। फिक्स त मैले गरिदिइसकेँ, अब यसलाई त हलचल गर्न मिल्दैन। अब हेरौँ यो सही छ या गलत।
तपाईँले एउटा रुमाल पनि राख्नुपर्छ होला अब त एकछिनपछि त।
रुमाल चाहिन्छ?
अहिले चाहिँदैन, तर यो हट सिटसँगै पानी, रुमाल, उस्तै पऱ्यो भने केही औषधि लिन्छु, अहिले चाहिँदैन, ठिक छ, म लिन्छु।
ए होइन, पानी त म तपाईँलाई दिन सक्छु कुनै पनि बेला। पानी चाहिन्छ भने कुनै पनि बेलामा दिन सक्छु। रविजी, अब म तपाईँलाई सातौँ प्रश्न 40,000 रुपियाँको लागि, कृपया ध्यान दिनुहोस्। कुन नोबेल पुरस्कार विजेतालाई उनको नारी शिक्षाको लागि आवाज उठाएको कारणले तालिबानी बन्दुकधारीद्वारा गोली हानिएको थियो? तपाईँका options: A Frances Arnold, B Nadia Murad, C Malala Yousafzai, D Tawakkol Karman. Which youngest Nobel Prize winner was shot by Taliban gunman for her action and speech for the girls' right to education? Frances Arnold, Nadia Murad, Malala Yousafzai, Tawakkol Karman.
अब मेरो अरू नेमहरू मलाई कमन नलागेर अथवा म यो अरू नामहरूमा धेरै युज टु नभएर मलाई मलाला युसुफजाई हो कि भन्ने लागेको पनि हुनसक्छ।
अरू नाम त्यति सुन्नु भएको छैन।
फ्रान्सिस आर्नोल्ड अलिकति हो जस्तो लाग्छ, तर मलाई नादिया मुराद नारी शिक्षाको लागि आवाज उठाएको कारणले तालिबानी बन्दुकधारीद्वारा गोली हानिएको। मलाई मलाला युसुफजाई नै भन्ने कुरामा म एकदमै धेरै ढुक्क छु। यङ्गेस्ट नै मलाला युसुफजाई हो, यङ्गेस्ट नै। फिक्स गरिदिउँ कि गरिदिउँ भन्ने मलाई लाग्यो, because I want to save my life lines.
Lifeline बचाउन चाहनुहुन्छ,
बचाउन चाहन्छु म, किनभने यङ्गेस्ट भन्ने बित्तिकै
पछि काम लाग्छ।
म यसलाई फिक्स गर्छु, लाइफ लाइनलाई म सेभ गर्न चाहन्छु।
स्योर हुनुहुन्छ?
फिक्स गरिदिनुहोस्, मलाला युसुफजाई नै हो, फिक्स गरिदिनुहोस्,
फिक्स गरिदिउँ। कृपया सी मलाला युसुफजाई फिक्स गरिदिनुहोस्। मलाला युसुफजाई
सबभन्दा यङ्गेस्ट नै हो उहाँ।
यङ। अब हेरौँ यो सही छ या गलत। एकदम सही हैन। मलाला युसुफजाई त अहिले एकदमै महिला शिक्षाको लागि, गर्ल्स एजुकेसनको लागि वकालत पनि गर्दै हुनुहुन्छ हैन।
हजुर, युएनको प्लेटफर्ममा उहाँले बोल्नुभएको एक दुईवटा स्पिचहरू पनि, एक दुईवटा मैले फलो गरेको थिएँ, एकदमै भेरी इन्सपायरिङ।
स्पिच सुन्नुभएको थियो। आठौँ प्रश्न 80,000 रुपियाँको लागि। तिनवटा लाइफलाइन अझ जीवित छन्, कृपया ध्यान दिनुहोस्। राष्ट्रिय सतर्कता केन्द्र कसको अधीनमा रहेको छ? तपाईँका अप्सन्स: ए प्रधानमन्त्री, बी गृहमन्त्री, सी प्रधान न्यायाधीश, डी अ दु अ आ को प्रमुख। National Vigilance Center is under Prime Minister, Home Minister, Chief Justice, Chief of CIAA.
सतर्कता केन्द्र, राष्ट्रिय सतर्कता केन्द्र,
एउटा केही हदसम्ममा सतर्कता त तपाईँले पनि गरिरहनु भएको छ, गर्नुभएको छ होइन?
हजुर, केही सतर्कता गराउने कोसिस हामी गरिरहेछौँ मान्छेलाई। मलाई प्रधानमन्त्री जस्तो प्रधान न्यायाधीश हुनै सक्दैन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख त सतर्कता केन्द्रमा हुनै सकेन, किनभने यो त एउटा प्यारलल नै हो। गृहमन्त्रीको अन्डरमा सतर्कता केन्द्र भनेपछि गृहमन्त्री प्रधानमन्त्रीमा एउटा हुनुपर्छ, किनभने अख्तियार त अख्तियार प्रमुख आफै त्यो एउटा सतर्कता केन्द्र भने जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग नै भयो। ज्युडिसियरीमा यता प्रधान न्यायाधीशको हुने सतर्कता केन्द्र हुने कुरा नै भएन। म गृहमन्त्री र प्रधानमन्त्रीमा मलाई अलमल कन्फ्युजन भएको छ यो 40,000को लागि।
अलिकति कन्फ्युजन। तिनवटा लाइफ लाइन त छन् तपाईँका, जीवित छ
मलाई I think म लाइफ लाइन युज गर्छु, तर कुन लाइफ लाइन युज गरौँ भनेर यो प्रश्नमा अडियन्सले पनि हेल्प गर्न सक्छन् कि भन्ने पनि छ मलाई। तर अडियन्स पोल मलाई सबैभन्दा त्यो रिलायबल
लाग्छ,
लाइफ लाइन लाग्छ भनौँ न, किनभने धेरै मानिसहरू गलत हुन अलिक मतलब गाह्रो छ।
गाह्रो छ।
मलाई चाहिँ अडियन्सहरूको धेरै माया छ, धेरै माया गर्नुहुन्छ, त्यस कारणले I think मेरो पहिलो लाइफ लाइन, मेरो लाइफ नै अडियन्स हो, त्यस कारणले मैले लाइफ लाइन अडियन्स पोलै गर्छु।
हो, अडियन्स पोल लिन चाहनुहुन्छ?
They are my life.
ल ल ल। राष्ट्रिय सतर्कता केन्द्र कसको अधीनमा रहेको छ? ए प्रधानमन्त्री, बी गृहमन्त्री, सी प्रधान न्यायाधीश, डी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख। रविजी यो प्रश्नमा आएर अड्किनु भएको छ, यहाँहरूको सहयोगको अपेक्षा राख्नुहुन्छ। कृपया यहाँहरूको बुद्धि विवेकले भ्याएसम्म उहाँलाई सहयोग गरिदिनु होला। तपाईँहरूको समय सुरु हुन्छ अब। 93%ले प्रधानमन्त्री भन्नुभएको छ, केवल 3%ले गृहमन्त्री भन्नुभएको छ, 1%ले प्रधान न्यायाधीश, 3%ले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख भन्नुभएको छ, 3%ले। अत्याधिक अडियन्स, 93% अडियन्सले ए प्रधानमन्त्री भन्नुभएको छ।
अडियन्स म एकदमै मलाई थियो कि मलाई प्रधानमन्त्री गृहमन्त्रीको अन्तर्गत त मलाई के भइदियो भने म कहाँ कन्फ्युज भएँ भने सतर्कता केन्द्र भएको हुनाले गृह मन्त्रालयसँग त्यसको केही न केही छ कि भन्ने मलाई एकदमै कम त्यो मलाई डाउट भयो।
सुरक्षाको हिसाबले
सुरक्षाको हिसाब हुन त अब सतर्कता केन्द्र सुरक्षासँग सम्बन्धित होइन यो त। अब अहिले भर्खर अब अडियन्सले यत्रो सपोर्ट गरेपछि मैले भने भने त्यो फेरि ओभर कन्फिडेन्स जस्तो हुन्छ। म अडियन्स अफकोर्स म अडियन्सको साथमै जान चाहन्छु।
अप्सन ए प्रधानमन्त्री।
अप्सन ए प्रधानमन्त्री।
कृपया अप्सन ए प्रधानमन्त्री फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत।
Thank you.
उकासी दिनुभयो अडियन्सले तपाईँलाई, होइन?
मैले अब मलाई दुःख छ एउटा मेरो लाइफ लाइन गयो, अलिकति दुःख छ, तर लाइफ लाइन जाँदा पनि म अडियन्ससँग गएँ, खुसी छु।
होइन, लाइफ लाइन भनेकै अप्ठ्यारोमा परेको बेलामा, होइन, सङ्कटमा परेको बेलामा
त्यही त अप्ठ्यारोमा थियो, तर मैले ठिक छ, फाइन।
प्रयोग गर्ने हो।
एउटा ठुलो लाइफ लाइन गयो, तर लाइफ is
80,000 यहाँले प्राप्त गरिसक्नु भएको छ। अब नवौँ प्रश्न, 1,60,000को सामना गर्दै हुनुहुन्छ। एउटा छोटो ब्रेकमा जाउँ है रविजी, एउटा छोटो ब्रेक। त्यो छोटो ब्रेक पश्चात म यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। यो हो को बन्छ करोडपति।
रवि लामिछानेजी मसँग खेल्दै हुनुहुन्छ। आठौँ प्रश्नको सही जवाफ दिएर 80,000 रुपियाँ यहाँले प्राप्त गर्नुभएको छ रविजी। अब नवौँ प्रश्न 1,60,000 रुपियाँको लागि एउटा लाइफलाइन यहाँले खर्चिनुभयो, अडियन्स पोल, त्यसको भरपुर सदुपयोग गर्नुभयो, होइन? अब दुईटा लाइफलाइन बाँकी छ तपाईँको। नवौँ प्रश्न 1,60,000 रुपियाँको लागि कृपया ध्यान दिनुहोस्। फुलको आँखामा फुलै संसार गीतका गीतकार को हुन्? तपाईँका options A Dinesh Adhikari, B Durgalal Shrestha, C Krishnahari Baral, D Ramesh Kshitij. Who wrote the lyrics of the song Fulko Aakhama Phulai Sansar? Dinesh Adhikari, Durgalal Shrestha, Krishnahari Baral, Ramesh Kshitij.
म चाहिँ गीत मन पराउने मान्छे भएको हुनाले राइटर्सहरूलाई एकदमै फलो गर्छु, मतलब राम्रा गीतकारहरू चिन्दछु। म एकदम खुसी भएँ यो प्रश्न देखेर,
सजिलो लाग्यो?
एकदमै सजिलो लाग्यो मलाई। फुलको आँखामा फुलै संसार
होइन, आफ्नो आफ्नो इन्ट्रेस्टको विषय हुँदाखेरि सजिलो लाग्छ।
मलाई मनपर्छ, राम्रो सङहरू एकदमै मलाई अर्थपूर्ण गीतहरू लेखेको मन पनि पर्छ। मैले पनि केही गीतहरू लेखेको छु जुन त्यति हल्ला गरेको छैन। पहिला यसको एन्सर गरिहाल्छु म। बी दुर्गालाल श्रेष्ठलाई फिक्स गर्नुहोस्,
बी दुर्गालाल श्रेष्ठ ढुक्क हुनुहुन्छ यसमा?
एकदमै ढुक्क छु।
कृपया दुर्गालाल श्रेष्ठ बी फिक्स गरिदिनुहोस्। हेरौँ रविजी, यो सही छ या गलत? तपाईँ त ढुक्क हुनुहुन्छ यसमा।
यसमा म ढुक्क छु।
हेरौँ यो सही छ या गलत। 1,60,000 यहाँले प्राप्त गर्नुभयो। अब दसौँ प्रश्नको सही उत्तर दिनुभयो भने कमसेकम 3,20,000 त लिएर जानुहुन्छ, होइन? तपाईँ गाउनु पनि हुन्छ कि लेख्नुहुन्छ कि खालि सुन्नु मात्रै हुन्छ कि?
म सोखिन त्यस्तो धेरै एकदमै कुनै अब्बल दर्जाको त होइन, तर मलाई केही गीतहरू लेखेको पनि छु, मैले लेखेको छु।
लेख्नु भएको छ?
गाउने भने त यही यसै त्यसै गाउन त गाउँदैन।
ए,
पहिला धेरै अगाडि चाहिँ मैले एउटा चलचित्रमा गाएको थिएँ, तर मलाई गीत गाउन लगाउँदाखेरि यो चलचित्रको नाम एउटा भनेको थियो, पछि अर्को बन्यो रे। एउटा तिम्रो आगमनले फेरि नयाँ बहार ल्यायो, सुन्दर बिहानी जस्तै झुल्के घाम जीवनमा ल्यायो भन्ने रामकृष्ण ढकालले गाउनुभएको, नवीन भट्टराईले सङ्गीत गर्नुभएको गीत चाहिँ मैले लेखेको थिएँ।
त्यो गाउन सक्नुहुन्छ तपाईँ अलिकता?
यो अलिक मलाई गाह्रो छ गाउन, म अरू कुनै गाउन चाहिँ म गाइदिन्छु, तर यो गीत चाहिँ गाह्रो छ।
ए, कुन चाहिँ नि सजिलो छ तपाईँलाई?
तपाईँलाई कुन मनपर्छ, कस्तो खालको मनपर्छ?
तपाईँले जुन सुनाउनुहुन्छ मलाई त्यही नै मनपर्छ।
भजन शिरोमणि भक्तराज आचार्यले एउटा राष्ट्रिय गाना गाउनुभएको छ, राष्ट्रभक्ति गीत गाउनुभएको छ। म कोसिस गर्छु है। छ ठुलो चाहना मेरो आमालाई हँसाउने, छ ठुलो चाहना मेरो आमालाई हँसाउने, सर्वोच्च शिखरबाट विश्व शान्ति फैलाउने, पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता छल्किन्छ ममता मेरो भावगङ्गा जतातता, जहाँ छन् बुद्धका आँखा।
तपाईँ त राम्रो गाउनु हुँदो रहेछ त, थाहा थिएन तपाईँको यो प्रतिभा, तर तपाईँमा खुबी त रहेछ गीत गाउने, होइन?
ठिकै,
राम्रो गाउनुभयो।
तर यो प्रोग्राम नेपालका प्रतिष्ठित सिङ्गरहरूले हेर्नुभयो भए कहाँ कहाँ अफ भयो उहाँलाई सब थाहा छ। हामी सिङ्गरहरू नभए हुनाले।
अब पारखीहरूलाई त थाहा हुन्छ होइन, पारखीहरूलाई त अब उहाँहरूले चाहिँ एकदम डिटेलिङमा सुन्नुहुन्छ, बुझ्नुहुन्छ।
हजुर हजुर, तर हस्, मलाई राम्रा गीतहरू मनपर्ने भएको हुनाले।
आफूले यसो सुन्दाखेरि मलाई लाग्छ कि तपाईँले यो जुन गीत छ यो गीतलाई चाहिँ नि न्याय गर्नुभयो, जस्टिफाई गर्नुभयो, राम्रो सुनिरहेको थियो। दशौँ प्रश्न रविजी, 3,20,000 रुपियाँको लागि यसको सही उत्तर दिनुभयो भने कमसेकम 3,20,000 त यहाँबाट लिएरै जानुहुन्छ। तपाईँका दुईटा लाइफ लाइन अझ पनि सुरक्षित छन्, आरामसँग खेल्नुहोला।
हजुर,
दशौँ प्रश्न 3,20,000 रुपियाँको लागि, कृपया ध्यान दिनुहोस्। CNN को पूर्ण रूप के हो? तपाईँका options A cable network and news, B current news network, C cable news network, D common network for news. What is the full form of CNN? A, Cable Network and News, B, Current News Network, C, Cable News Network, D, Common Network for News.
अब सुरुमा थाहा पाउँदाखेरि यो केबल न्युज नेटवर्क नै हो, तर यो मिडियामा चाहिँ यो बाइङ एन्ड सेलिङहरू प्राय भइरहने हुनाले टाइम वार्नर कम्पनीको हो CNN। अब पछि एउटा मोबाइल फोनको प्रोभाइडरले यो बाई गर्न लागेको कि गरेको, AT&Tले बाई गरेको भन्ने मैले कता कता न्युजमा, originally it was cable news network CNN, त्यही नै हो पहिला, I'm sure यसमा चाहिँ। तर अब यो केबल नेटवर्क न्युज बनेको भए मात्रै हो, कमन नेटवर्क फर न्युज त that it doesn't make sense त्यसमा चाहिँ। किनभने मैले पनि त्यो तपाईँको प्रोग्राम हेर्दाखेरि कहिलेकाहीँ टेलिभिजनमा डाउट भएको ठाउँमा तुरन्त गुगल गरिहाल्थेँ कि, किन भएको दर्शकहरूले कति गुगल गरिसक्नुभयो होला छैन।
अफसोस त्यो सुविधा त छैन यहाँ। तपाईँसँग दुईटा लाइफ लाइन, 50-50 र फोन अ फ्रेन्ड जीवित छन्। तपाईँले यसको गलत उत्तर दिनुभयो भने फेरि 10,000मा झर्नुहुन्छ, सही उत्तर दिनुभयो भने 3,20,000 त कमसेकम पनि जित्नुहुन्छ।
यसो गर्छु, म फोन अ फ्रेन्ड गर्न चाहन्छु।
फोन अ फ्रेन्ड, कृपया फोन अ फ्रेन्ड लगाइदिनुहोस्। कसलाई फोन लगाइदिउँ रविजी?
रमेश प्रसाईजी हुनुहुन्छ,
रमेश परसाई,
धरानमा बस्नुहुन्छ। रमेश प्रसाईजीलाई धेरै विषयको ज्ञान छ।
उहाँलाई फोन लगाइदिउँ।
हजुर प्लिज।
कृपया रमेश परसाई सुनसरीमा बस्नुहुन्छ, सुनसरीलाई फोन लगाइदिनुहोस्।
सुनसरी धरान बस्नुहुन्छ।
Connect through Nexon, Nepal's safest car. Hello
हजुर, हेलो।
रमेशजी, म राजेश हमाल, को बन्छ करोडपतिबाट।
राजेश दाई, साँच्चै राजेश दाई नै बोल्नुभएको हो?
हो रमेशजी, आराम हुनुहुन्छ?
दाइ नमस्कार दाइ, ठिक छु दाइ।
खुसी लाग्यो तपाईँसँग अप्रत्यक्ष रूपमा कुरा गर्न पाउँदाखेरि पनि,
मलाई पनि धेरै खुसी लागेको छ दाइ।
होइन? कमसेकम तपाईँ वास्तविक रूपमा को बन्छ करोडपतिमा नभए पनि तपाईँको आवाज यहाँ गुन्जिरहेछ।
हजुर दाइ,
तपाईँको आवाजबाट तपाईँले आफ्नो उपस्थिति जनाइरहनु भएको छ, धन्यवाद।
Thanks दाइ।
रमेश प्रसाईजी, रवि लामिछानेजी मसँग यहाँ हट सिटमा हुनुहुन्छ।
हजुर दाइ। हजुर दाइ।
उहाँले तपाईँको धेरै प्रशंसा गर्नुभएको छ।
हजुर दाइ, रवि दाइले मलाई सम्झिनु एकदमै धेरै गौरवको कुरा हो मेरो लागि। तर म अग्रिम रूपमा क्षमा पनि माग्न चाहन्छु दाइ, किनभने प्रश्न उहाँलाई के परेको छ मलाई जवाब थाहा छ कि छैन त्यसको। तर म कोसिस चाहिँ भरपुर गर्नेछु दाइ।
कोसिस गर्ने हो, आफ्नो भरपुर कोसिस गर्ने हो, होइन?
हजुर दाइ।
कुनै पनि प्रेसरमा नरहनुहोस्। तर रविजीले चाहिँ तपाईँलाई ज्ञानको खानी मान्नुहुन्छ, होइन?
हवस् दाइ। हजुर दाइ। हजुर दाइ।
रमेशजी, उहाँ आएर 10औं प्रश्नमा अड्किनु भएको छ।
हजुर दाइ। हजुर दाइ।
तपाईँले यसको जवाफ दिनुभयो भने उहाँले 3,20,000 रुपियाँ प्राप्त गर्नुहुन्छ।
हजुर दाइ।
तपाईँसँग केवल 30 सेकेन्ड्स रहनेछ।
हजुर दाइ।
उहाँले प्रश्न राख्नुहुन्छ र यहाँले उत्तर दिइसक्नुपर्छ, है त?
हवस् दाइ। हवस् दाइ।
अबको आवाज रविजीको।
रमेशजी, CNN को पूर्ण रूप के हो?
हजुर दाइ।
जुन न्युज च्यानल छ नि CNN, what is the full form of CNN?
हजुर दाइ।
Option cable network and news, अर्को अप्सन करेन्ट न्युज नेटवर्क, तेस्रो अप्सन केबल न्युज नेटवर्क र चौथो option common network for news.
हजुर दाइ। हजुर। हजुर दाइ। हजुर दाइ।
A cable network and news, B current news network, C cable news network, D common network for news. CNN. म केबल न्युज नेटवर्कमा जान्छु। मैले जब फोन फ्रेन्ड भनिहालेँ नि त्यतिखेरै मैले चेन्ज गर्न पाउँछु कि भनेको थिएँ। ठिक छ, समय काटिए पनि म I'll go for C cable news network. Fix गरिदिनुहोस्, फिक्स गरिदिनुहोस्।
फिक्स गरिदिउँ, कृपया C cable news network fix गरिदिनुहोस्। CNN, CNN,
cable news network,
होइन? मलाई त थाहा छैन।
CNN cable.
CNN। अब हेरौँ यो सही छ या गलत। CNN cable news network नै हो। यहाँले 10औं प्रश्नको सही जवाफ दिएर
मेरो कन्फ्युजन पनि होइन राजेश, तपाईँलाई मतलब
3,20,000 रुपियाँ यहाँले प्राप्त गर्नुभएको छ। 10,000को चेक त अब काम लागेन। म तपाईँलाई अर्को चेक काटिदिन्छु।
हस् दुईवटा लाइफ लाइन गयो मेरो। यही यस्तै अघिको लाइफ लाइनमा पनि म यसै गरी कन्फ्युज भएको थिएँ राजेशजी।
यो घटना हट सिटमा बस्ने व्यक्तिको पहिलोचोटि होइन।
होइन, I'm sure होइन होला।
धेरै व्यक्तिहरूले हरेकचोटि लाइफलाइन प्रयोग गरेर अन्तिममा चाहिँ नि फेरि आफ्नै निर्णायक आन्सर दिएर करेक्ट हुनुभएको छ। त्यो कहिले कहिले हुँदो रहेछ, होइन?
हस्,
3,20,000को लागि तपाईँलाई बधाई छ। यो पनि तपाईँ राख्नुहुन्न, होइन?
खेल्छु म अगाडि, मसँग एउटा सिँगै लाइफ लाइन बाँकी छ।
तपाईँसँग एउटा 50-50 अझ सुरक्षित छ।
हजुर
10औं प्रश्नको यहाँले सही जवाफ दिइसक्नु भएको छ। 3,20,000 यहाँले प्राप्त गरिसक्नुभयो। अब कमसेकम 3,20,000 त यहाँले लिएरै जानुहुन्छ।
हजुर, इज्जत त बचिसक्यो। एउटा कुरा सोध्नु मन लाग्यो मलाई यहाँ आइसकेपछि।
के
अब यो सिनेमाको, तपाईँको सिनेमाको डायलग्सहरू त एकदम फेमस छन्।
हो?
तपाईँले भन्नुभएका तपाईँका डायलगहरू एकदम भनौँ न हरेक जेनेरेसनले त्यो डायलग छ। तपाईँको you have a style, Rajesh हमालको एउटा स्टाइल छ, चाहे त्यो हे भन्ने होस् होइन, राजेश हमालको छ। तपाईँको मात्र होइन, आजभोलि दर्शकहरूले मैले टेलिभिजनमा बनाएको चिजको पनि डायलग बनाउनु भएको छ।
ए
अब मेरो डायलग मलाई तपाईँले भन्नुभयो भने मैले जुन कार्यक्रममा कहिलेकाहीँ एउटा आउट अफ एग्रेसन केही केही चिजहरू बताउँछु, कुनै व्यथितिको विरुद्धमा बोल्नुपर्दा, मेरो प्रड्युसर दिपक बोहराजी पनि यही हुनुहुन्छ। ठ्याक्कै सम्झिएँ मैले, मेरो डायलग तपाईँले बोल्नुभयो भने मेरो डायलग त होइन, अब त्यो प्रोग्रामको बिचमा भनेको चिज धेरै दर्शकहरूले त्यसलाई बनाउनु भएको थियो। मेरो एउटा नाकको डाँडीवाला कतिलाई थाहा छ?
नाकको डाँडीवाला
एउटा छ त्यो डायलग तपाईँले बोल्नुभयो भने कस्तो जीवन्त हुन्छ होला भनेर मलाई जान्न मन लाग्यो। त्यो भने अलिकति प्रेसर पनि कम हुन्छ। तपाईँलाई याद छैन भने म भनौँ है, त्यो चाहिँ के छ, म मेरो शैलीमा भन्दिनँ, तपाईँ आफ्नो शैलीमा भन्नु होला है, सम्झिने कोसिस गर्नुहोस् है त रमाइलोको लागि।
ठिक छ।
लाज पचेका नकचराहरूलाई टुँडी खेलमा राखी उडेर घुमाएर एक एक किक हान्न मन छ, त्यो पनि नाकको डाँडी भाँचिने गरी। फेरि भन्नु,
लाज पचेका नक्चराहरूलाई टुडीखेलमा राखेर घुमाएर उडेर एक एक किक हान्न मन छ, त्यो पनि नाकको डाँठ भाँचिने गरी।
उडेर
लाज पचेका नकचराहरूलाई टुडीखेलमा राखेर घुमाएर घुमाएर उडेर एक एक किक हान्न मन छ, त्यो पनि नाकको डाँड भाँचिने गरी।
टुँडी खेलमा राखी घुमाएर उडेर एक एक किक हान्न मन छ, त्यो पनि नाकको डाँडी भाँचिने गरी। ब्युटिफुल।
तपाईँलाई पनि म एउटा संवाद दिउँ है त, धेरै कठिन संवाद दिन्न म, एकदम सरल।
हस्,
साथीहरूको लागि यो हात सलाम छ, दुश्मनको लागि यो हात फलाम छ। आफ्नै शैलीमा भनिदिनुहोस्।
साथीहरूको लागि यो हात सलाम छ, दुश्मनहरूको लागि यो हात फलाम छ।
यो सटिक टु the point, यसले छर्लङ्ग हुन्छ के होइन?
सर्लङ्ग हुन्छ। तपाईँको एउटा अर्को डायलग कस्तो राम्रो लाग्थ्यो मलाई, शत्रु संहारक दुष्ट विनाशक प्रलयङ्कर हुँ म, तेरो लागि साक्षात मृत्यु शङ्कर हुँ म।
कुन छैन? शत्रु समारक दुष्ट विनाशक प्रलयङ्कर हुम, तेरो लागि साक्षात मृत्यु शङ्कर हुम।
वाह,
रमाइलो भयो रविजी। अब तपाईँलाई म 11औं प्रश्न
कस्तो रमाइलो भइरहेको थियो। फेरि तपाईँले अब
है, एउटा जोक भनिदिउँ,
यस्तो। हजुर
सुन्नुहुन्छ? एउटा जोक, धैर्यता छ?
सुनौ सुनौ,
जोकै त हो होइन, जे भने पनि हुन्छ होइन?
एउटा थाहा पाएँ राजेश हमालको जोक, एउटा सम्झेँ राजेशजी। एप्पल छ नि, एप्पल जुन एप्पलको फोन, आइफोन, आइप्याडहरू छ नि, एप्पलको त्यो स्याउ काटेको छ नि, त्यो के भएको थाहा छ?
हो।
राजेश हमालले टोकेको अरे।
तपाईँ पनि बस्नु भएको रहेनछ राजेश हमाल जोकबाट।
छैन
जोकै हो, यसमा लजिक नखोज्नुहोस्। राजेश हमाल र रजनीकान्तको बारेमा धेरै आउँछ होइन जोक्सहरू।
हो,
एक दिन राजेश हमाल र रजनीकान्तको भेट भएछ र दुईटामा डिस्कस भएछ, तर ममा को बढ्ता पपुलर भन्ने। अनि उनीहरूले के निर्णय गरेछन् भने अब हामी अमेरिकाको व्हाइट हाउस गएर बराक ओबामालाई सोधौँ, त बढ्ता पपुलर कि म बढ्ता पपुलर भनेर। अनि दुईजना व्हाइट हाउस गएछन्। व्हाइट हाउस गइसकेपछि अब त्यहाँ विभिन्न विदेशी पत्रकारहरू सबै थिए, गाईगुई गरिरहेको थिए। यत्तिकैमा राजेश हमालले रजनीकान्तलाई के भनेछ भने, मलाई एकछिन 5 मिनटको लागि भित्र गएर आउनु दिनुहोस्, त्यसपछि हामी बाँकीको कुरा गरौँला उहाँसँग भनेछ। अनि रजनीकान्त र अन्य पत्रकारहरू बाहिर बसेछन्, राजेश हमाल भित्र गएछन्। भित्र गइसकेपछि 5 मिनटमा बराक ओबामा र राजेश हमाल गफ गर्दै गर्दै आएछन्। अनि यत्तिकैमा एउटा पत्रकारले रजनीकान्तको कानमा कानेकुसी गरेछ, के भनेको थियो रजनीकान्त बेहोस। अब सबैलाई जिज्ञासा भयो, रजनीकान्त किन बेहोस? उसलाई पानी सानी छम्केर पङ्खा सङ्खा हम्केर चाहिँ नि उठाएछन् फेरि। अनि होइन, तपाईँको कानमा त्यो पत्रकारले के भन्यो, किन त्यो सुन्ने बित्तिकै तपाईँ बेहोस हुनुभयो भन्दाखेरि, हेर्नुहोस् न त्यो विदेशी पत्रकार आएर मेरो कानमा, ए राजेश हमालसँग त्यो कालो कालो मान्छे आउने को हो भनेर सोधेछ अरे कि रजनीकान्त फ्ल्याट। अब पैसा जित्ने होइन,
जित्ने तर कस्तो रमाइलो भइरहेको थियो फेरि तपाईँ। ठिक छ, जाऊ, जित्नै पर्छ।
11औं प्रश्न है त, 6,40,000 को लागि एउटा लाइफलाइन हजुर जीवित छ तपाईँको।
ओके, हस्
अब यो त एकदम नो रिस्क पोइन्ट हो। यसको छोडेर जानुभयो भने पनि 3,20,000, गलतै गर्नुभयो भने पनि 3,20,000। लाइफ लाइन त तपाईँको छ। 11औं प्रश्न 6,40,000को लागि कृपया ध्यान दिनुहोस्। आइसिसी ट्रफीहरू वर्ल्ड T20 world cup र च्याम्पियनसिप ट्रफी सबै जित्ने पहिलो क्याप्टन को हुन्? तपाईँका option Graeme Smith, B Kumar Sangakkara, C Mahendra Singh Dhoni, D Ricky Ponting. Who is the first captain to win all the ICC trophies, World T20, World Cup and Championship Trophy? Graeme Smith, Kumar Sangakkara, Mahendra Singh Dhoni, Ricky Ponting. Cricket follow गर्नुहुन्छ?
एकदमै एकदमै कम, एकदमै कम, एकदमै कम।
फलो एकदम कम कम।
सो धेरै नै पर्सेन्ट अनस्योर छु, तर मलाई कता कता महेन्द्र सिंह धोनी हो कि भने जस्तो, किनभने क्याप्टन वान डे म्याचको हजुर 20 र च्याम्पियनसिप ट्रफी सबै जित्ने
प्रश्न ध्यान दिनुहोस्। आइसिसी ट्रफीहरू वर्ल्ड T20, एक दिवसीय वर्ल्ड कप र च्याम्पियनसिप ट्रफी सबै जित्ने पहिलो क्याप्टन को हुन्? Option A Graeme Smith, B Kumar Sangakkara, C Mahendra Singh Dhoni, D Ricky Ponting.
यो लाइफ लाइन खर्च गर्नुपर्ने अघि सेभ भएको भए यहाँनिर चाहिँ चाहिने लाइफ लाइन थियो मलाई। मैले त्यो त गइ नै सक्यो, it's nothing I can do. मैले न्युजहरूमा यो जस्तो महेन्द्र सिंह धोनीले गरेको यो भनेर इन्डियन मिडियाले एकदमै यसै पनि एक्जाजरेट गर्ने भएर एकदमै धेरै महेन्द्र सिंह धोनीलाई प्रेज गरेको मैले एकदमै धमिलो स्मरण मलाई छ।
Dhoni
म लाइफ लाइन नै युज गर्छु यसमा। म एकदमै धेरै अझै बढी मैले धेरै यसमा चलिरहेँ भने म अझै बढी कन्फ्युज हुन्छु जस्तो लाग्छ मलाई।
50-50 प्रयोग गर्नुहुन्छ?
रिस्क लिन्न राइसी, मलाई 50-50।
50-50। कृपया दुईटा गलत अप्सन्स हटाइदिनुहोस्। कुमार सङ्गकारा र महेन्द्र सिंह धोनी बाँकी रह्यो।
महेन्द्र सिंह धोनी नै, महेन्द्र सिंह धोनी। म क्रिकेट एकदम कम फलो गर्ने भएर पनि हो, तर कुमार सङ्गकारा, महेन्द्र सिंह धोनी
सी महेन्द्र सिंह धोनी फिक्स गरिदिउँ।
हजुर फिक्स गरिदिनुहोस्।
कृपया सी महेन्द्र सिंह धोनी फिक्स गरिदिनुहोस्। रविजी, छोटो ब्रेक लिउँ है, एउटा छोटो ब्रेक। त्यो छोटो ब्रेक पश्चात म यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। यो हो को बन्छ करोडपति। रवि लामिछानेजी मसँग खेल्दै हुनुहुन्छ। 11औं प्रश्नको सामना गर्दै हुनुहुन्थ्यो। 6,40,000को 50-50 प्रयोग गरेर दुईटा अप्सन्समा उहाँले सी महेन्द्र सिंह धोनी फिक्स गरिदेऊ भन्नुभयो। मैले फिक्स गरिदिइसकेँ। अब खालि हेर्न बाँकी छ। अप्सन सी महेन्द्र सिंह धोनी सही हो या गलत? एकदम सही, एब्सोल्युटली करेक्ट। तपाईँले 6,40,000 रुपियाँ प्राप्त गर्नुभएको छ रविजी। एउटै कुरा के छ भने अब लाइफ लाइन त बाँकी छैन।
छैन।
अब तपाईँ आफ्नै बुद्धि, विवेक, कमन सेन्स, ज्ञानमा भर पर्नुपर्नेछ। 6,40,000 प्राप्त गरिसकेपछि त मैले तपाईँलाई 6,40,000को चेक त काटिदिनु पर्यो। रविजी बधाई छ 6,40,000को लागि।
हस्, धन्यवाद। Thank you, thank you sir, thank you so much.
अब हामी 12औं प्रश्न खेल्न जाँदैछौँ 12,50,000 रुपियाँको लागि। एउटा कुरा म यहाँलाई स्मरण गराइदिन्छु, 6,40,000को चेक त मैले बनाइदिएँ, तर 12औं प्रश्नको गलत उत्तर आयो भने तपाईँ फेरि 3,20,000मा झर्नुहुन्छ। तर जुन प्रश्नमा तपाईँ अड्किनु भएको थियो त्यही प्रश्नमा क्विट गर्नुभयो भने फेरि जितेको जति जित्नु भएको छ त्यही रकम लिएर जानुहुन्छ। क्विट गर्नुभयो, केवल 4 प्रश्नको दूरीमा हुनुहुन्छ।
हजुर,
एउटै अप्ठ्यारो के छ भने लाइफ लाइन छैन।
छैन।
12औं प्रश्न 12,50,000 रुपियाँको लागि, कृपया ध्यान दिनुहोस्। काठमाडौँमा सवारी साधनलाई कहिलेबाट हर्न बजाउन निषेध गरिएको हो? तपाईँको अप्सन्स ए विक्रम सम्वत 2073 वैशाख 1 गते, बी विक्रम सम्वत 2074 वैशाख 1 गते, सी विक्रम सम्वत 2073 जेठ 1 गते, डी विक्रम सम्वत 2074 जेठ 1 गते। From when was no horn policy adopted in Kathmandu? A 2073 BS Baisakh 1, B 2074 BS Baisakh 1, C 2073 BS Jesth 1, D 2074 BS Jesth 1.
No हर्नको बारेमा हामीले प्रोग्राममा नै इस्यु बनाएको हो, मलाई थाहा छ। यो डेट 2 वर्ष भयो सुरु भएको, तर वैशाख जेठ चाहिँ भन्ने गाह्रो छ। यहाँनिर चाहिँ धेरै ठुलो कन्फ्युजन भयो, हुन्छ नि त्यो कुनै आइडिया नै नभए जस्तो। अब 73 होइन जस्तो लाग्छ, वैशाख 1 74 75 76, वैशाख 1बाट 74 वैशाख 1 बी भन्ने लागिरहेको छ मलाई कता कता। मिङमार शेर्पा हुनुहुन्थ्यो त्यतिखेर ट्राफिकको इन्चार्ज, उहाँसँग मैले प्रोग्राममै कुरा गरेको पनि छु यही विषयलाई लिएर। यो लगायत त्यही टाइममा जस्तो लाग्छ बाटो काट्दाखेरि पनि फाइन तिराउने विषयलाई लिएर उहाँसँग कुराकानी गरेको मलाई याद छ।
तपाईँको उत्तर गलत भयो भने 3,20,000मा झर्नुहुन्छ। यदि गेम क्विट गर्नुभयो भने 6,40,000 रुपियाँ लिएर जानुहुन्छ।
मैले पर्सनल्ली भनौँ न एउटा गेम खेलेर पैसा जित्नको लागि खेल्ने भए, आफ्नो लागि गर्नको लागि भएको भए म रिस्क लिन्थेँ। तर म सोचिरहेको छु 6,40,000बाट 3,20,000 भन्दा 3,20,000 घट्छ।
तपाईँले 3,20,000को जुवा खेल्नुहुन्छ।
3,20,000 भनेको राजकोट अस्पतालको लागि धेरै पैसा हो, त्यसमा नो डाउट। जेको लागि पनि, स्पेसली फर the hospital. ओह, यस्तो कन्फ्युजिङ क्वेसनको मैले एक्सपेक्टै गरेको थिइनँ। एकदम दुविधामा परेँ म, एकदमै धेरै दुविधामा, एकदमै धेरै। अहिले फोन फ्रेन्ड भइदिएको भए म मिङमार शेर्पाजीलाई फोन लगाउँथेँ, उहाँलाई भन्थेँ।
लाइफ लाइन त छैनन्, सबै खर्चिनु भयो।
ठिकै छ राजेश, I think मैले यसलाई अरू केही फिल नगरिकन त्यो भित्री मनले त्यो हार्न नमान्ने भन्ने जस्तो एउटा हुन्छ नि, एउटा वाइट इगो भनौँ न त्यसलाई, त आइरहेको छ मलाई मनमा, ए छोड्न नहुने भनेर। तर म त्यो गर्न चाहन्न।
इगो नलिनुहोस्, इगोले के पनि हुनेवाला छैन।
मलाई मतलब एउटा एकदमै back in my mind somewhere आइरहेको छ, म त्योसँग लडाइँ गरिरहेको छु अहिले। राजेश, म 6,40,000 रुपियाँ छ, म क्विट गर्छु। म 2 6 40 लिन्छु, म रिस्क लिन्न,
तपाईँ 6,40,000मा क्विट गर्नुहुन्छ।
किनभने एकदमै धेरै रिस्क हुन्छ। यो अमाउन्ट धेरै नै हो, मसँग अलिक एउटा केही भइदिएको भए पनि कुनै अप्सन पनि मसँग रहेन।
रविजी 11औं प्रश्नको सही जवाफ दिइसक्नु भएको छ। 12औं प्रश्न 12,50,000मा आएर केही दुविधामा पर्नुभयो र क्विट गर्नुभयो।
मैले क्विट गरेँ,
तर 6,40,000 पनि सानो रकम त होइन, त्यो त यहाँले प्राप्त गर्नुभएको छ।
बिल्कुल होइन, बिल्कुल
म यो हस्तान्तरण गर्न चाहन्छु र साथमा म तपाईँलाई एउटा शुभ समाचार पनि दिउँ।
हजुर।
श्री स्टिल्स प्राइभेट लिमिटेडले चाहिँ नि यसमा 3,20,000 थपिदिएको छ र त्यस्तै पुष्पतारा केडिया सर्भिस फाउन्डेसनले पनि 3,20,000 थपेर अर्को 6,40,000 यसमा एड गरेको छ।
12,80,000 भयो मसँग अब। 6,40,000मा 3,20,000 र 3,20,000, 6,40,000, अर्को 6,40,000, 12,80,000।
6,40,000मा अर्को 6,40,000 दुईटाले गरेर कति भयो? करेक्ट। ताराचन्द केडिया चेयरम्यान, उहाँ केडिया अर्गनाइजेसनको उहाँ यहीँ हुनुहुन्छ। उहाँलाई कृपया म मञ्चमा बोलाउन चाहन्छु, कृपया यहाँ आइदिनुहोस् केडियाजी, ताराचन्द केडियाजी। केडियाजी तपाईँलाई स्वागत छ को बन्छ करोडपतिमा।
तपाईँलाई धेरै धेरै बधाई छ, यस्तो राम्रो प्रोग्राम चालु गर्नुभएको छ, जम्मै मान्छेहरू दङ्ग छ एकदम। ल,
उहाँको
हस्,
धेरै धेरै
फाउन्डेसनलाई यहाँले सहयोग
धेरै धेरै धन्यवाद।
धेरै धेरै बधाई छ तपाईँलाई।
गर्नुभयो,
यो अस्पताल यो टोकन हो, फेरि पनि हाम्रो बराबर सहयोग रहनेछ यसमा।
हस्,
ल, यो धेरै राम्रो काम गर्नुभएको छ र हाम्रो यसमा एससिएफ हुनुभएकोमा धेरै धेरै बधाई छ।
धेरै धन्यवाद यहाँलाई। धेरै धन्यवाद। तपाईँले जुन सहयोग रकम दिनुभयो त्यो पीडितका लागि जान्छ। राजकोट एउटा एकदमै दुर्गम ठाउँ हो। हस्, धेरै धेरै धन्यवाद।
ल, तपाईँ
अझ मलाई गर्वको महसुस भयो कि म तपाईँको ब्रान्डसँग एसोसिएटेड छु।
धन्यवाद धन्यवाद
Thank you so much. हस् हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
अझै वर्ष त पाउँछु नि मैले।
बस्नुहोस् न कृपया, आज राति यहीँ सुत्नुहुन्छ भने पनि म व्यवस्था गरिदिन्छु।
ओह, 12 लाख मलाई यसो लाग्यो अहिले, मैले 12,50,000 जितेको भए उहाँहरूले अर्को 12,50,000 दिनुहुन्थ्यो कि जस्तो पो लाग्यो मलाई।
दिनुहुन्थ्यो होला।
हेर्नुहोस् त, 24-25 लाख हुन्थ्यो,
12,50,000को छोडिदिनुहोस् न, 1 करोड जिते भए के हुन्थ्यो? अर्को 1 करोड।
अर्को 1 करोड आउँथ्यो। वाह, ठिक छ।
अब तपाईँले गेम त क्विट गर्नुभयो होइन, 6,40,000 पनि प्राप्त गर्नुभयो। तर जाँदा जाँदै तपाईँले गेस गर्नु परेको भए, रिस्क उठाएर तपाईँले कुनै आन्सर भन्नु परेको भए, त्यो चारवटा अप्सन मध्ये कुन चाहिँ नि अप्सन गेस गर्नुहुन्थ्यो?
म 2073 वैशाख 1 गतेलाई जान्थेँ, 2073 BS वैशाख फर्स्टलाई चाहिँ म ए अप्सन एमा जान्थेँ होला।
अप्सन ए विक्रम सम्वत 2073 वैशाख 1 गते। अब हेरौँ है त, यो सही हुन्थ्यो या गलत, फिक्स गरिदिनुहोस्। अब हेरौँ। विक्रम सम्वत 2074 वैशाख 1 गते is the correct answer. तपाईँले सही निर्णय लिनुभयो।
सही निर्णय लिएँ।
3,20,000को जुवा खेल्नु भएन।
हो, सही निर्णय लिएछु।
6,40,000 यहाँले प्राप्त गर्नुभयो। पोखरामा it was adopted from 2074 Bikram Sambat Shrawan 1। रविजी, को बन्छ करोडपतिमा आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
हस्,
6,40,000 पनि जित्नुभयो, त्यसको लागि पनि यहाँलाई शुभकामना। र यहाँको फाउन्डेसनको मार्फत धेरै नेक कामहरू होस्, यसको लागि पनि म तपाईँलाई शुभकामना दिन चाहन्छु।
धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद राजेश।
धन्यवाद है, all the best.
Thank you so much. यो एउटा अत्यन्त सुखद अनुभव रह्यो मलाई। धेरै वर्ष अगाडि तपाईँसँग अन्तर्वार्ता गरेको थिएँ।
हो,
यत्तिका धेरै वर्षपछि आज को बन्छ करोडपतिको यो सेटमा तपाईँसँग सँगै यो मञ्च सेयर गर्न पाएँ। म यसलाई अहोभाग्य मान्छु।
thank you, thank you, तपाईँ पनि आइदिनु भयो। फाइनल वर्ड्स, बिदाई लिइदिनुहोस्।
जति पनि समाजसेवा गर्ने निर्णय गर्ने मानिसहरू हुनुहुन्छ, उहाँहरूका लागि त्यस्तो निर्णय गर्न सजिलो छैन। अनेक कुराहरू सुन्दै समाजसेवा गर्नुपर्ने हुन्छ। त्यसका बावजुद पनि यो समाजका लागि आफ्नो व्यस्त समयबाट जो जसले मद्दत गर्नुभएको छ उहाँहरू सबैलाई म सलाम गर्न चाहन्छु। राजकोट सामुदायिक अस्पतालका लागि संसारभरिबाट अभियान चलाउनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म यसै मञ्चबाट धन्यवाद दिन चाहन्छु। को बन्छ करोडपति टिमलाई, श्री स्टिल परिवारलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दर्शकहरू, टेलिभिजन हेर्नुहुने दर्शकहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
को बन्छ करोडपति हेर्दै गर्नुहोस् त भनिदिनुहोस्।
र हेर्दै गर्नुहोला को बन्छ